नेपालको तुलनामा हेरी अझै 50 वर्ष अगाडि छ। कम्पनीको वर्क पर्मिट बिना चाहिँ तपाईँ रोमानियाको इमिग्रेसनबाट पास हुनुहुन्न क्या। नेपाली भएर नेपालीलाई नै स्क्याम पनि गरिदिरहेको हुन्छ त्यो कुरा भएर लगेजहरूमा पैसा हालेर चाहिँ नल्याउनु होला, नेपालमै पनि स्क्याम हुनसक्छ। अथवा हेलो, गुड मर्निङ एन्ड नमस्ते, welcome back to my another new video. फेरि पनि सबै साथीहरूलाई मेरो एसआर ब्लग रोमानिया सम्बन्धी इन्फर्मेसन ब्लगमा फेरि पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। साथीहरू, सदाको चाहिँ आज पनि म रोमानियामा रहेर चाहिँ तपाईँहरूको लागि एउटा सानो, जुन चाहिँ नेपालबाट आउने साथीहरूको लागि सानो एउटा टिप्स हेल्पफुल हुने खालको सानो भिडियो लिएर आएको छु। के कस्तो लाग्छ भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला र आगामी दिनमा पनि यस्तै भिडियो ल्याइरहने भएको कारणले च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जान नबिर्सिनु होला। र आज भने म 2026 लागे सँगसँगै मेरो एक्सपिरियन्स होइन, तपाईँले चाहिँ रोमानिया आएर चाहिँ कसरी दिनहरू कटाउन सक्नुहुन्छ र फर्स्ट नेपाल टु रोमानियाको एक्सपिरियन्समा चाहिँ तपाईँहरूलाई के के कुराहरू आइपर्न सक्छ र यहाँ चाहिँ हामी कसरी सेटल हुने भन्ने बारेमा थोरै जानकारी गराइदिन चाहन्छु, जुन चाहिँ त्यो मेरो अनुभव पनि हो र अहिले पछिल्लो समय आएपछि धेरै कुराहरू म आफैले पनि सिक्दै गरेको कुराहरू पनि हो। र आजको भिडियोले चाहिँ पक्कै पनि जति पनि जना नयाँ आउँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ पक्कै पनि हेल्प पुग्छ भन्ने चाहिँ म पनि पुरा रूपमा आशा गर्दछु। So Nepal to Romania, first of all त तपाईँले जहिले पनि नेपालबाटै एप्लाई गर्दैफेरिमा नै तपाईँले चाहिँ तपाईँको बेसिक कुराहरू थाहा पाउनुपर्छ। तपाईँको अपार्टमेन्ट कसले दिन्छ, तपाईँलाई खाना बस्नको सुविधाहरू कसले दिन्छ र स्यालेरीहरू कति छ होइन, तपाईँ कस्तो कम्पनीमा आउँदै हुनुहुन्छ भनेको चाहिँ तपाईँले नेपालमै पुरा क्लियर रूपमा चाहिँ बुझेको हुनुपर्छ। र अफर लेटर आइसकेपछि भनेको तपाईँको यी जति पनि मैले भनेको कुरा छु त्यो प्लस तपाईँको इन्सुरेन्सदेखि लिएर अझै धेरै कुराहरू त्यसमा प्लस भएर आएको हुन्छ। त्यो कुराहरू बुझिसकेपछि भनेको तपाईँले एप्लाई गर्ने वर्क पर्मिटको लागि हो। भन्न त अब तपाईँको नियम अनुसार चाहिँ भनिरहेको हुन्छ कि वर्क पर्मिटको लागि 6 महिनाभन्दा बढी चाहिँ भ्यालिड भएको पासपोर्ट चाहिन्छ भनेर भनिरहेको हुन्छ। तर यदि तपाईँहरूको 1 वर्षभन्दा कम भ्यालिड छ भने चाहिँ तपाईँहरू एप्लाई नगर्नु होला, बरु नयाँ पासपोर्ट बनाएर मात्रै एप्लाई गर्नु होला होइन। किनभने तपाईँको 1 वर्षभन्दा कम रोमानिया आउन चाहिँ एकदमै धेरै लामो समय लाग्छ नि त, एकदमै धेरै टाइम लाग्छ अनि रोमानियाको प्रोसेसिङ पनि लामो छ नि त। त्यही भएर तपाईँहरूलाई 1 वर्षको भ्यालिडले पनि अझै कम हुने भएको कारणले पनि तपाईँले थोरैमा पनि 1 वर्षसम्मको भ्यालिड भएको पासपोर्ट चाहिँ तपाईँले एप्लाई गर्नुपर्ने हुन्छ। र अर्को त्यस नत्र भने तपाईँको चाहिँ पछि गएर लामो समय लाग्ने कारणले पनि तपाईँहरूको भोलि भिसा रिजेक्ट हुने चान्सहरू एकदम धेरै हुन्छ। त्यही भएर तपाईँहरूले त्यो कुराहरू पनि विचार गर्नु होला। रोमानियाको ट्राभल गर्दा चाहिँ आफ्नो इम्पोर्टेन्ट डकुमेन्टहरू एकदमै सेफमा राख्नु होला। पैसाहरू कहिले जहिले पनि तपाईँले रोमानिया आउँदा चाहिँ यहाँ लाग्ने अथवा यहाँ ल्याउन पर्ने खर्चहरू पैसाहरू लगेजमा हालेर नल्याउनु होला, किनभने लगेजमा चाहिँ स्क्याम हुन्छ। त्यो चाहिँ अब नेपालको एयरपोर्टमा पनि अब धेरैजनाको देखिरहेको पनि छ होइन, अनि सुनिरहेको पनि हामी सबैजनाले। र त्यही भएर लगेजहरूमा पैसा हालेर चाहिँ नल्याउनु होला, नेपालमै पनि स्क्यान हुनसक्छ अथवा तपाईँ जुन देशमा पनि तपाईँले स्क्यान हुनसक्छ। तपाईँ लगेजमा चाहिँ जुनसुकै ठाउँमा जानुहुन्छ भने पनि लगेजमा पैसा चाहिँ नहाल्नु होला। डकुमेन्टहरू तपाईँले आफ्नो डकुमेन्टको चाहिँ एकदमै सेफ्टी तरिकाले ल्याउनु पर्ने छ होइन। तपाईँको जति पनि हुन्छ नि डकुमेन्टहरू, तपाईँको चाहिँ अब फ्लाइट टिकट भयो, पासपोर्ट भयो, तपाईँको वर्क पर्मिटहरू भनेको तपाईँ रोमानिया आउँदा चाहिँ तपाईँले कम्पनीको वर्क पर्मिट बिना चाहिँ तपाईँ रोमानियाको इमिग्रेसनबाट पास हुनुहुन्न क्या, हुन सक्नुहुन्न। त्यही भएर पनि तपाईँहरूले वर्क पर्मिट एकदमै इम्पोर्टेन्ट छ। तपाईँहरूले त्यो वर्क पर्मिटलाई चाहिँ एकदमै सुरक्षित साथ ल्याउनु पर्ने हुन्छ, जुन चाहिँ तपाईँको पासपोर्ट सँगसँगै रोमानियाको इमिग्रेसनमा चाहिँ तपाईँले वर्क पर्मिट पनि बुझाउनु पर्ने हुन्छ। र धेरैजनाले अहिले फेरि वर्क पर्मिटको चाहिँ डेट सकिसकेको हुन्छ अथवा चाहिँ भिसाको पनि डेट सकिसकेको भन्नुहुन्छ होइन। त्यसले चाहिँ खासै फरक पार्दैन, तपाईँको कम्पनीले चाहिँ रिन्यू गरिरहेको हुन्छ। सो त्यसको बारेमा हामी छुट्टै नेक्स्ट भिडियो बनाउनेवाला छौँ। रोमानिया आइपुगिसकेपछि भनेको तपाईँलाई चाहिँ रोमानियामा चाहिँ जति पनि जना काम गर्न आउँदै हुनुहुन्छ नेपालबाट अथवा अन्य कन्ट्रीबाट, रोमानियाले चाहिँ तपाईँहरूलाई आफैलाई तपाईँहरूलाई नै कम्पनीले नै अपार्टमेन्ट चाहिँ दिएको हुन्छ होइन। तपाईँहरू त्यसमा चाहिँ अब सेटल भएर मिलेर बस्ने हो। अब कतिजनाको रुम सेयर गर्नु भनेको छ होइन, त्यो अनुसारले बनेको छ। र अरू देशमा जस्तो रुम खोज्नुपर्ने, पहिले रुम बुक गर्नुपर्ने, पहिले पे गर्नुपर्ने त्यस्तो सिस्टम चाहिँ रोमानियामा छैन। आजसम्म चाहिँ तपाईँको धेरै नै धेरै कम्पनीहरूले खानाको प्लस अपार्टमेन्ट चाहिँ जुनसुकै देशबाट काम गर्न आउनेहरूलाई पनि दिइराखेको छ। त्यसको लागि त अब कसैलाई पनि टेन्सन भएन। यहाँको अलिकति कल्चरहरू डिफ्रेन्ट छ, जुन चाहिँ अब हामी नेपालीहरूलाई नौलो लाग्न सक्छ र नौलो पनि हो। जुन नेपालबाट त्यस्तो ठाउँबाट आइसकेपछि रोमानियाको यदि तपाईँ रोमानिया त्यति धेरै विकसित कन्ट्री त होइन, तर नेपालको तुलनामा हेरी अझै 50 वर्ष अगाडि छ। पनि धेरै कुराहरू नौलो लाग्छ। रोमानिया एउटा आफैमा नौलो कन्ट्री हो, युरोप कन्ट्री हो र भर्खरै विकासतर्फ पनि एकदम राम्रो ढङ्गले अगाडि बढिरहेको कन्ट्री पनि हो।
र त्यही भएर पनि हामीलाई धेरै कुराहरूले डिफ्रेन्ट पार्छ। यहाँको कल्चर डिफ्रेन्ट छ होइन, यहाँको रुल एन्ड रुल चाहिँ एकदमै फलो गर्नुपर्छ, रुलहरू एकदम डिफ्रेन्ट छ। अनि तपाईँको चाहिँ कुनै पनि तपाईँले मिस्टेक गर्नुभयो भने ठुलो जरिमानाको पनि नियमहरू छ। अनि हो त्यस्तो कुराहरू चाहिँ तपाईँहरूले फलो गर्नुपर्छ। हरूसँग कुनै पुरानो नेपाली हुनुहुन्छ कम्पनीमा अथवा अपार्टमेन्टमा भने चाहिँ तपाईँहरूलाई उनीहरूसँग अलिकति राम्रो फ्रेन्डसिप बनाउन होइन, मान्छे चिनेर बुझेर चाहिँ राम्रो फ्रेन्डसिप बनाउनु भयो भने चाहिँ तपाईँहरूलाई भोलिको दिनमा धेरै कुराहरूमा सजिलो हुन्छ। र यदि तपाईँसँग छैन भने पनि रोमानियामा अहिले नेपालीहरू चाहिँ प्रशस्त हुनुहुन्छ क्या। नेपालमा बरु युवाहरू कम भेट्नुहुन्छ, तर रोमानियाको चाहिँ ठुल्ठुलो सहरमा तपाईँ छुट्टीको दिनतिर सन्डेतिर होइन छिर्नुभयो भने नेपालमा भन्दा रोमानियामा चाहिँ बढी युवा केटाहरू भेट हुन सक्ने सम्भावना धेरै छ। बाहिर निस्किँदाखेरिमा अलिकति नेपाली भएर नेपालीलाई चाहिँ अलिकति होइन अब कुराकानीहरू गर्नुभयो भने चाहिँ तपाईँहरूको लागि राम्रो हुनसक्छ। र फेरि कतिपय ठाउँमा नेपाली भएर नेपालीलाई नै स्क्याम पनि गरिदिरहेको हुन्छ। त्यो कुराहरू चाहिँ अब फेरि नेपालीहरूलाई भनिराख्नु पर्दैन, तर पनि नेपाली दाजुभाइहरूले चाहिँ कसैले पनि त्यस्तो काम चाहिँ नगरौँ होइन, किनकि भर्खर भर्खर आएको एउटा नेपालीले अर्को नेपालीलाई त्यस्तो स्क्याम गर्नबाट चाहिँ हामीले बचाउन सकिन्छ, तर स्क्याम गर्नु चाहिँ राम्रो होइन। अलिकति सोच विचार गरेर मात्रै आफ्नो साथीहरू फ्रेन्डसिप बनाउने गरौँ। सुरु सुरुमा आउने दिनहरूमा चाहिँ रोमानिया अलिकति महँगो लाग्न सक्छ, महँगो पनि छ, तर नेपालबाट आउँदा चाहिँ जहिले पनि अलिकति तपाईँलाई एक मन्थ पुग्ने खर्च होइन, तपाईँले चाहिँ 100देखि 150 युरोसम्म चाहिँ बोकेर आउनु होला। भोलि तपाईँले एजेन्टले लैजानु पर्दैन भने पनि तपाईँहरूले त्यतिसम्म चाहिँ बोकेर आउनु पर्ने हुन्छ। तपाईँलाई भोलि कम्पनीले खाना नदिएको अवस्थामा पनि तपाईँलाई चाहिँ एक महिनादेखि 2 महिनासम्म चाहिँ तपाईँहरूले म्यानेज गर्न सक्नुहुन्छ त्यति पैसा ल्याउनु भयो भने। र त्यति धेरै महँगो पनि छैन, र त्यति चाहिँ तपाईँले आफ्नो सेफ्टीको लागि पनि आफ्नो लागि भए पनि बोकेर आउनुपर्ने छ। बाटोमा के पर्छ के पर्दैन होइन। सो त्यति कुराहरू सबै भइसकेपछि भनेको तपाईँले सहरी क्षेत्रमा पर्नु भएको छ भने अलिकति लोकेसनहरू चाहिँ हेर्न जान्ने हुनुपर्छ होइन। अब नेपालमा त खासै हाम्रो लोकेसनको त्यति भ्यालु हुन्न, खासै मान्छेले लोकेसन ट्र्याक गरेर हिँड्ने चलन हुन्न। तर यहाँ आइसकेपछि भनेको तपाईँले हरेक कुरोमा बस कहाँ चढ्ने कहाँ झर्ने होइन, कुन मार्केट कताबाट जाने भन्ने कुराहरू चाहिँ तपाईँले ए टु जेड लोकेसन मार्फत हिँड्नुपर्ने भएर पनि तपाईँहरूले लोकेसन सम्बन्धी अलिकति ज्ञान, अलिकति चाहिँ लोकेसन ट्र्याक गरेर हिँड्नुपर्ने हुन्छ। सो त्यो भइसकेपछि भनेको तपाईँलाई यहाँ आइसकेपछि इम्पोर्टेन्ट डकुमेन्ट भनेको चाहिँ रेसिडेन्स पेपर भन्छ, त्यो भनेको नेपालीमा टिआरसी। टिआरसी भनेको चाहिँ तपाईँलाई एउटा यहाँ बस्ने टिआरसी कार्ड सबैलाई थाहा नै छ। त्यो टिआरसी कार्ड बन्नको तपाईँलाई भनेको 1देखि 3 महिनासम्म लाग्छ। तपाईँ आएको एक महिना कम्प्लिट भएदेखि 3 महिनासम्म लाग्छ। त्यो भनेको तपाईँ रोमानिया आइसकेपछि कम्पनीले नै अनलाइन एप्लाई गरेर टिआरसी कार्ड लिने हो। त्यति बेलासम्म तपाईँहरू अलिकति सावधान हुनुपर्छ। तपाईँलाई भोलि कुनै सानो सानो झै झगडा गर्नुभयो, कुनै केही काम गर्नुभयो भने पनि तपाईँहरूलाई रोमानियाबाट चाहिँ डिपोर्ट गर्ने चान्सहरू अलिकति बढी हुन्छ। त्यही भएर त्यो कार्ड नआउनु बेलासम्म धेरै सुरक्षित हुनुपर्छ। धेरै बाहिर घुम्नहरू यताउता ननिस्किनु होला। कम्पनीले अलरेडी एउटा अथोरिटी पेपर त दिएको हुन्छ, तर पनि त्यो कार्डमा चाहिँ त्यो कार्ड र त्यो पेपरमा अलिकति डिफ्रेन्ट हुने भएको कारणले पनि तपाईँहरू सिधै टिआरसी नआउने बेलासम्म चाहिँ बाहिरहरू ननिस्किनु होला। सो त्यो बारेमा त थोरै जानकारी पक्कै पनि तपाईँहरूलाई भइसक्यो होला आजको भिडियोबाट। र अर्को रहेको चाहिँ स्यालेरी, तपाईँको पैसा आइसकेपछि भनेको तपाईँले कहिले पनि हुन्डीबाट अथवा चाहिँ कुनै पनि एपको बारेमा थाहा नभई फर्स्टचोटि ट्राई गर्दै हुनुहुन्छ भने चाहिँ अलिकति विचार गरेर सावधान गरेर चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ, किनभने हाम्रो एउटा भाषामा हामी समस्या छौँ। र अर्को कुरो भनेको तपाईँले अब आउने साथीहरूले चाहिँ थोरै इङ्ग्लिस र प्लस केही कुराहरू रोमानियन ल्याङ्ग्वेज सिकेर आउनुभयो भने तपाईँहरूको लागि चाहिँ एकदमै ठुलो हेल्प हुन्छ क्या। त्यही भएर तपाईँहरू त्यो कुराहरू एकदमै इम्पोर्टेन्ट छ। र अर्को कुरो तपाईँले पैसा पठाउने बेलामा चाहिँ जहिले पनि चाहिँ कुनै पनि अफिसमा गएर पठाउनु होला, हुन्डीबाट नगर्नु होला। र कुनै पनि एप प्रयोग गर्दै हुनुहुन्छ भने पनि सावधानीका साथ पहिला चाहिँ थोरै पैसा मात्रै होइन, त्यो पैसा त्योबाट चाहिँ कतिसम्म लिमिट छ, 100 अथवा चाहिँ 200 कतिसम्म लिमिट छ, त्यतिचोटि मात्रै पहिला चाहिँ ट्राई गरेर अनि दोस्रोचोटिबाट चाहिँ हाल्ने गर्नु होला। किनभने यहाँ अब धेरै नेपालीहरू त्यसरी नै हाल्नुहुन्छ, धेरै एपहरू पनि छ होइन। र कहिलेकाहीँ तपाईँको सुरु सुरुको दिनमा पैसा अड्क्यो भने चाहिँ एउटा कम्पनीमा आफूले पनि भन्न नसक्ने, र अर्को कुरो ब्याङ्कमा गएर पनि त्यो कुराहरू डिटेल बुझाउन नसक्ने भएको कारणले पनि अलिकति समस्या हुनसक्छ। सो त्यति कुराहरूमा चाहिँ हामीले सुरु सुरुको दिनहरूमा अलिकति सावधान होसियार भइयो भने भोलिको दिनहरूमा चाहिँ त्यो कुराहरू बिस्तारै बुझ्दै गइन्छ। यहाँको चाहिँ सबै कुराहरू थाहा पाउँदै गइसकेपछि भनेको तपाईँहरूलाई बिस्तारै सबै कुराहरू इजी लाग्छ। सो साथीहरू, आजको भिडियो के कस्तो लाग्यो पक्कै पनि अन्तिमसम्म हेर्नुभयो होला र आगामी दिनमा पनि यस्तै यस्तै भिडियोको लागि चाहिँ च्यानलमा सब्सक्राइब गर्न नबिर्सनु होला। सबैजनालाई welcome to रोमानिया।